नमस्कार साथीहरू, आज फेरि अझ एउटा विषयमा तपाईँहरूसित बात गर्न, आफ्नो विचार राख्न आइपुगेँ। नमस्कार, के लाग्छ, कसो लाग्छ, अन्तमा गएर सुन्नुभएछ भने यसो आफ्नो प्रतिक्रियाहरू, विचारहरू तपाईँहरूले कमेन्ट्समा राखिदिन सक्नुहुन्छ। र म आजको विषय छ हाम्रो शिक्षा व्यवस्था। र हाम्रो शिक्षा व्यवस्था अथवा एजुकेसन सिस्टम नै मलाई गलत छ जस्तो लाग्छ। हामी धन ठुलो कि विद्या ठुलो भन्ने विषयबाट सुरु गर्छौँ, विद्यालाई माथि राखेर। र हाम्रो शिक्षाको सुरुवातै हुन्छ धन ठुलो कि विद्या भनेर, र विद्यालाई माथि राखेर, अर्थात् हामी सुरुमा विद्यालाई एकदमै माथि राखेर शिक्षा सुरु गर्छौँ। नानीहरूलाई हामी त्यही शिक्षा दिन्छौँ, विद्या जस्तो कुरो, विद्याभन्दा ठुलो केही कुरो छैन संसारमा भन्ने विषयलाई लिएर हामी शिक्षा सुरु गर्छौँ। अनि व्यावहारिकतामा गएर, प्र्याक्टिकलमा गएर धन नै ठुलो भन्नेतिर अन्त गर्छौँ। धन भएन भने केही पनि हुँदैन भन्ने कुरो विषय लिएर अन्त गर्छौँ। यो चाहिँ मलाई अलिक कस्तो कस्तो लाग्छ, त्यसै कारण मलाई लाग्छ हाम्रो शिक्षा व्यवस्था नै ठिक भएन। सुरुमा हामी हाम्रो नानीहरूलाई, हाम्रो जेनेरेसनलाई सिकाउँछौँ, स्कुल जा, स्कुल जा, स्कुल पढ्नुपर्छ, पढी कुनै ठुलो मान्छे बन्नुपर्छ, राम्रो स्कुल पढ्नुपर्छ, राम्ररी पढ्नुपर्छ, यति मार्क्स ल्याउनुपर्छ, 90-60 पर्सेन्टेजले हुँदैन, 50 पर्सेन्टले हुँदैन, 70ले पनि हुँदैन, 80ले पनि हुँदैन, 90, 95, 99% ल्याउनुपर्छ, अनि मात्रै ठुलो मान्छे बन्नु सकिन्छ भनेर चाहिँ हामी शिक्षा दिन्छौँ। र राम्रो हुन्छ, सबैले राम्रो भन्छ भनेर हामी नानीहरूलाई प्रेसर दिन्छौँ, स्कुल पठाउँछौँ, स्कुलबाट फर्किएर ट्युसन पठाउँछौँ, ट्युसनबाट फर्किएर फेरि कुन चाहिँ क्लासबाट गर्छौँ, फेरि पढ्नु लगाउँछौँ, फेरि के गर्छौँ। आजकल हिजो आज त नर्सरी सुरुबाट आजकल नानीहरूलाई आजकल त 1.5 वर्षको उमेर हुँदै स्कुल पनि हालिहाल्छौँ। पहिला हामी 5-6 वर्षमा स्कुल जान्थ्यौँ है, त जेसुकै होस्, त त्यो सिकाउँछौँ हामी। शिक्षा चाहिँ अर्जन गर्नुपर्छ, शिक्षा अर्जन गरेन भने चाहिँ संसारमा केही महत्त्व हुँदैन भनेर चाहिँ हामी नानीहरूलाई धोक्न लगाउँछौँ, पढ्न लगाउँछौँ, मेहनत हजारौँ खर्च गर्छौँ, पुरा पैसा लगाएर हुन्छ कि के गरेर हुन्छ, कुटेर हुन्छ कि कराएर हुन्छ कि नानीहरूलाई स्कुल पठाउने गर्छौँ र विद्यालाई एकदमै ठुलो माथि टाउकोमा राखेर गर्ने गर्छौँ। अनि त्यो नानी पनि जसोतसो अब सबै त अब एक्सिलेन्ट हुँदैन र पनि जसोतसो पढ्दै जान्छन्, पढ्दै जान्छन्। अनि जबसम्म 10 क्लास अर्थात् 10th pass गर्छन्, त्यसपछिको रूप फेरि अर्कै भएर जान्छ। ठुला बडाको अर्थात् गार्जेनको अथवा आमा बाबाको भनौँ, त्यसपछि रूप अलिक अर्कै भएर जाँदै जान्छ। फेरि शिक्षा ठुलो भनेर भनेर सिकाइन्छ र जब 10 क्लास पढिन्छ अनि 12 क्लास या ग्रेजुएसन गरी त्यसपछि चाहिँ अब त्यो शिक्षालाई पछि सारेर धनतिर लाग्छन् होइन। पहिला नै सिकायो शिक्षा, धनभन्दा शिक्षा ठुलो भनेर, विद्या ठुलो भनेर। पछि गएर चाहिँ काम खोज्नतिर लाग, बेसी अल्लारे बल्लारे भएर नघुम, यताउता नघुम, काम खोज, काम गर्नुतिर लाग। अब यसो गरेर हुँदैन, यत्रो पढायो लेखायो, अब यत्रो पढायो लेखाएको अब निकाल्नुपर्छ, अब पढाइ गरेर मात्रै हुँदैन, यो गरेर हुँदैन, कमाएर यत्रो पढेर के नापिस, अब काम गर्नतिर लाग, अब पैसा कमाउनुतिर लाग भन्छ। यहाँबाट के बुझिन्छ भने जीवनको उद्देश्य नै त पैसा कमाउनु रहेछ। सोझो भाषामा बुझियो नि, जीवनको उद्देश्य नै पैसा कमाउनु रहेछ। मलाई सुरुमा सिकायो धनभन्दा विद्या ठुलो, अब यहाँ भन्यो भने चाहिँ अब पढेर के नापिस, यत्रो पढेर के नाप्नुपर्छ, अब त धन कमाउनु पर्छ। यत्रो पढ्नु चाहिँ धन कमाउनुको लागि रहेछ नि त। अस्ति नै मैले भनेको थिएँ, ठुलो मान्छे हुनु नै, विश्वमा सफल हुनु नै धन कमाउनु हो। र म पनि यही विषयलाई इलाबोरेट अर्थात् बढाएर लानु खोजेको मैले। अब यत्रो पढेँ, 10th ग्रेजुएसन गरेर, एमए बिएड गरेर किन भन्दा चाहिँ अब चाहिँ के, अबको जीवनको उद्देश्य चाहिँ के हुन्छ, शिक्षालाई पन्छाएर, शिक्षा चाहिँ अब म शिक्षित भएँ, शिक्षालाई पन्छाएर चाहिँ मेरो उद्देश्य के हुन्छ, धन कमाउनु। मैले धन कमाउनु सकिनँ भने चाहिँ अब मैले यत्रो शिक्षा आर्जन गरेर चाहिँ सोच्नुहोस्, मैले शिक्षा आर्जन गरेँ, म आज ग्रेजुएट भएँ अरे, म एमए पढेँ अरे, म बिएड अरे, डक्टरेट गरेँ अरे, म होइन मानवको उपाधि धारण गरेँ, डक्टरेट भएँ अरे म। त्यो मैले मेरो शिक्षा आर्जन गरेँ। मलाई बाबुआमाले पहिला सिकाएको थियो, मलाई ठुलो आमाले, ठुलो बडाले मलाई भनेको थियो कि, या गुरुजनहरूले पनि मलाई भनेको थियो, शिक्षा मेरो शिक्षकहरूले गुरुजनहरूले मलाई, जसले मलाई शिक्षा दिए उहाँले भनेको थियो, धनभन्दा चाहिँ विद्या ठुलो। र मैले अब ग्रेजुएसन गरेर एमए गरेर चाहिँ मैले एउटा मलाई केही छैन, म शिक्षित व्यक्ति, अब म एउटा ज्ञानी गुणी मान्छे, मलाई केही छैन, म सानो एउटा जीवन जीविका चलाउने चाहिँ एउटा 10-12 हजारको काम खोजेर गर्छु। अहिलेको जमानामा 10-12 हजार कति हो र है, गर्छु र साधारण जिन्दगी जिउँछु भन्नु गयो भने कमाउनु सकिनँ रहेछ भने त्यो गयो भने म मेरो डिसिजनमा मान्छेहरू हाँस्नु थाल्छ, यत्रो पढेर के नापिस्, यत्रो पढेर के गरिस् तैँले, यत्रो पढेर यत्रो पढाएर तँलाई त के उयो भएन त। अब जीवनको अर्थ चाहिँ के रहेछ त भन्ने कुरो चाहिँ म चाहिँ त्यसपछि अब बुझिहाल्नुहुन्छ। अब धनै ठुलो थिएछ त सुरुदेखि नै मेरो दिमागमा, मेरो मस्तिष्कमा चाहिँ धन चाहिँ कमाउनै पर्छ है केटो, पढ्नुपर्छ, पढी गुणी गरेर चाहिँ किन पढ्नुपर्छ चाहिँ गएर चाहिँ धन कमाउनुपर्छ, ठुलो मान्छे हुनुपर्छ भनेको अर्थ त अर्को थुप्रै कुरो बुझिन्छ नि, नाम कमाइन्छ के गरिन्छ, तर धन कमाउनुपर्छ र ठुलो मान्छे भइन्छ भन्ने चाहिँ शिक्षा चाहिँ हामीले सुरुदेखि नै दिनुपर्छ जस्तो मलाई लाग्दैछ। स्कुल जानुपर्छ, किन जानु स्कुल? साउ अक्षर चिन्नलाई मात्रै होइन, स्कुल जानुपर्छ, स्कुलबाट 10 पढ्दै जानुपर्छ, बढ्दै जानुपर्छ। स्कुल पढ्नुको अर्थ जति तँ बेसी पढ्छ उति बेसी पैसा कमाउन सक्छस् जिन्दगीमा भन्ने शिक्षा चाहिँ हामीले सायद दिनुपर्छ जस्तो लाग्यो मलाई हाम्रो अब जेनेरेसनलाई। ज्ञानी गुणी बन्नुपर्छ भनेर चाहिँ होइन, ज्ञानी गुणी बन्नुपर्छ, शिक्षा स्कुल जानैपर्छ भनेर चाहिँ होइन, यति पर्सेन्टेज मार्क्स ल्याउनै पर्छ भन्ने पनि होइन। यति पर्सेन्टेज मार्क्स लिन्छ भने चाहिँ तैँले यति कमाउन सक्छस् भनेर शिक्षा दिनुपर्छ। तँ जस्ट पास मात्रै भएर जान्छस् स्कुलमा 30 पर्सेन्टेज जस्ट पास भएर जान्छस् भने तँ साधारण एउटा मजदुरको काम जिउन सक्छस्, मजदुरको नोकरी पाउन सक्छस् र तैँले मजदुरी गरेर जीवन बिताउनुपर्छ भनेर दिनुपऱ्यो। अनि तँ 50-60 पर्सेन्टेजमा जान्छस् भने तँ एउटा अफिसको क्लर्क होइन, स्टाफ या पिउनसम्म हुन सक्छस् भनेर शिक्षा दिनुपऱ्यो। अनि तँ 60 एबभ जान्छस् भने यदि 90-80 पर्सेन्टेज छ भने तँ अलिकति माथि एसिस्टेन्ट उयो या त टिचर, कुनै पनि कसको एसिस्टेन्टसम्म पुग्नु सक्छस्, तेरो स्यालेरी 30-40 हजार 50 हजारसम्म हुनसक्छ भनेर भन्नु पऱ्यो। अनि त्यहाँदेखि एबभ जान्छस् भने तँ एकदम भयङ्कर भएर जान्छस् र तेरो तँ डक्टर, साइन्टिस्ट या जे पनि प्रोफेसनल होइन, डक्टर, साइन्टिस्ट, वकिल जे पनि बन्नु सक्छस्। त्यसपछि तेरो कमाइ पनि लाखौँमा हुन्छ, तेरो पेमेन्ट पनि लाखौँमा हुन्छ भनेर चाहिँ शिक्षा दिनु चाहिँ थाल्नुपर्छ अथवा त्यसरी शिक्षा दिनुपर्छ भन्ने चाहिँ मलाई सोच भयो। शिक्षा व्यवस्था नै त्यस कारण मलाई लाग्यो हाम्रो एजुकेसन सिस्टम, शिक्षा व्यवस्था नै गलत भयो। हामी त्यसरी दिँदैनौँ। हामी एक्कासी पहिला चाहिँ नानीहरूलाई पुरा पढ्नु लगाउँछौँ, ज्ञानी गुणी बन्नु लगाउँछौँ, अनि बादमा गएर चाहिँ एक्कासी पैसा कमाउनु लगाउँछौँ। हुँदैन, उसको त माइन्डमा सेटै भएको छैन। त्यो माइन्डमा सेट गर्दा गर्दा 1-2 वर्ष जान्छ, फेरि त्यसपछि टाइम बित्छ होइन, अनि सबै नै सफल हुन सक्दैन। यदि मेरो तरिकाले, यदि मैले जुन सिस्टममा भने चाहिँ त्यो अब सही पनि हुनसक्छ, गलत, सबैलाई मन पर्दैन, सबैको विचार सबैलाई किन मनपर्छ, यो मेरो विचार हो, मेरो व्यक्तिगत विचार हो। तर हामीले यस्तो खालको शिक्षा दियौँ भने नानीहरूलाई यो लेभलमा यतिको पढिस् भने यतिको नोकरी पाउन सक्छस्, यतिको काम पाउन सक्छस्, यति कमाउन सक्छस् भनेर दिनु पायो भने सायद उसको माइन्ड सेट भएर जान्छ, म यति पढ्छु, यति नै कमाउँछु, यस्तो लाइफ जिउँछु भन्ने चाहिँ डिसिजन लिनु सक्छ उसले। अब मतलब सुरुदेखि नै 5-6 क्लास पढ्दादेखि नै उसले डिसिजन लिन्छ, होइन म यतिसम्म पढ्छु र यस्तो नोकरी गर्छु। र होइन हामी चाहिँ पहिला चाहिँ पुरो शिक्षा त होइन तँ पुरा ज्ञानी बन्नुपर्छ, पढ्नुपर्छ, स्कुल जानुपर्छ, एकदम यति पर्सेन्टेज मार्क्स लिनुपर्छ। किन मार्क्स लिनुपर्छ यति पर्सेन्टेज, किन? त्यो नै उसकोमा कन्सेप्ट हुँदैन, क्लियर हुँदैन। र चाहिँ हामी खासमा भट्किन्छौँ। हामीलाई 10ले 12 पढिन्जेलसम्म पनि हामीलाई थाहा हुँदैन कि मैले जिन्दगीमा के गर्नुपर्छ, के चाहिँ हो मेरो जिन्दगीको उद्देश्य, मैले के चाहिँ गर्नुपर्छ जिन्दगीमा भन्ने चाहिँ म 10-12 पढिन्जेलसम्म पास गरिन्जेलसम्म मलाई थाहा हुँदैन वास्तवमा। कारण चाहिँ मलाई शिक्षा नै त्यसरी दिएको हुन्छ नि। र यसमा सबैको नै गल्ती छ जस्तो लाग्छ, आमा बाउदेखि लिएर स्कुलमा गएपछि शिक्षकको पनि, शिक्षकले पनि त्यही गर्छ, कम्पिटिसन गराउँछ, विद्या ठुलो कि धन ठुलो भनेर, अनि जोड दिनु खोज्छ कि विद्या नै ठुलो भनेर, कलम नै ठुलो, कलमको हतियार जस्तो संसारमा कुनै पनि छैन, कलम जस्तो गोला बारुदले गर्नु नसकेको काम कलमले गर्छ भन्छ, ठिकै पनि हो हुन त। तर जिन्दगी चाहिँ जिउनै पर्छ, कलम चलाउँ कि मुख चलाउँ कि शिक्षा आर्जन गरौँ कि जेसुकै गरौँ, जिन्दगी चाहिँ जिउनै पर्छ। अनि त्यही समाजमै जिउनुपर्छ जुन समाजले हिजो मलाई विद्या ठुलो भन्दै थियो भने आज धन ठुलो भनेर भन्छ होइन। 10-15 वर्ष अगाडि मलाई विद्या ठुलो भनेर सिकायो भने 10 वर्षपछि चाहिँ धन बिना केही पनि हुँदैन, धनै ठुलो भन्ने कुरोतिर लाग्छ। अन्त एक्कासी शिक्षाको व्यवस्था पनि चित भएर पट हुन्छ।
जिउनुको लागि चाहिँ पैसा चाहिन्छ, धन चाहिन्छ। धन यो चाहिँ प्र्याक्टिकल हो, यो चाहिँ व्यावहारिक कुरो हो। यसलाई कसैले नकार्छ भने म त्यसलाई मान्दिनँ, त्यो नकार्छ भने नकार, तर यो प्र्याक्टिकल कुरो हो, यो एकदम व्यावहारिक कुरो हो। त्यसै कारण हामीले शिक्षा व्यवस्थालाई चाहिँ अब अलिक परिवर्तन गर्नु सक्नुपर्छ। मैले भनिहालेँ, यो लेभल यतिको पढ्छस् भने तँ यतिको चाहिँ जिन्दगीमा गएर कमाउन सक्छस्, तैँले यस्तो लाइफ चाहिँ तैँले जिउनु पाउँछस्। पढ्नु किन, पैसा कमाउनु भनेर दिनुपर्छ। सोझै भाषामा भन्नु भने चाहिँ तँ पढ्छस् किन, पैसा कमाउनु। ज्ञानी त हुन्छै हुन्छ नि पढेपछि। अब अलिकति सिस्टम चेन्ज गर्नुपर्छ अरे। किन पढ्नु भन्दाखेरि चाहिँ, किन स्कुल जानु, किन गर्नु भने चाहिँ राम्ररी राम्रो जीवन जिउनुको लागि चाहिँ पैसा कमाउनुलाई, राम्रो पैसा कमाउनुको लागि चाहिँ राम्रो पढ्नुपर्छ भनेर चाहिँ एउटा सोझो भाषामा चाहिँ शिक्षा दिनु सक्नुपर्छ। अब हाम्रो एजुकेसन सिस्टम त्यस्तो बनाउनुपर्छ। किन पढ्नु, स्कुल किन जानु, मार्क्स किन ल्याउनु, यति मार्क्स ल्यायो भने चाहिँ यस्तो लाइफमा यति कमाउन सक्छस् भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ हामीले हाम्रो फ्युचरको नानीहरूलाई चाहिँ दिनुपर्छ। अनि गएर 8, 9 अथवा 10 पढेपछि स्किल्सपट्टि पनि लगिहाल्नुपर्छ। स्किल्स अब त्यो पढेर मात्रै हुँदैन, स्किल्स केही न केही स्किल डेभलपमेन्टतिर लागिहाल्नुपर्छ नानीहरूलाई, नभए नानी जिउनु साह्रो पर्छ। अबको फ्युचरको कम्पिटिसन युगमा, अब यो तकनिकी युगमा हामीले नानीहरूलाई स्किल्समा पनि गराउनु या स्किल मात्रै भएन, कला कसैले जान्दैछ भने, कसैले कलाकारिता, कसैले गाउनु जान्दैछ, नाच्नु जान्दैछ, पेन्टिङ गर्नु जान्दैछ, कसै खेल्नु सक्छ होइन, कसै एक्टिङ गर्नु जान्दैछ, त्यो नानीहरूको पक्राएर चाहिँ उसलाई त्यो सिस्टमले किन भन्दा चाहिँ किन सबै किन पक्रिनु भन्दाखेरि त्यो सब फेरि किन पैसै कमाउनुको लागि। सबै ट्यालेन्टेड, सबै सर्वगुण सम्पन्न भएर पनि पैसा कमाउनु सकेन भने त्यो समाजले के, त्यो घरकै मान्छेले त्यो मान्छेलाई बाँच्नु दिँदैन। खाँदै पल्टिरह, यत्रो पढाएको व्यर्थ भयो भनेर चाहिँ प्रवचन दिनु थाल्छ होइन। तँलाई पढाएको व्यर्थ भयो, तँलाई पढाएको, तर मलाई त पढाउँदा त भनेको थिएँ नि त, म त ज्ञानी गुणी बन्नुपर्छ भनेर, पैसा कमाउनुपर्छ भनेर त भनेको थिएन नि त, मलाई त शिक्षित ज्ञानी बन्नुपर्छ भनेको थिएँ नि त। त्यसै कारण म भन्छु, मलाई एजुकेसन सिस्टम नै परिवर्तन गराएर जानुपर्छ र मान्छेको सोच प्रवृत्ति, सोच्ने प्रवृत्ति, मतलब ठुला बडाहरूको अबको जेनेरेसनले, अब हाम्रो टाइम त बितिगयो, अबको जेनेरेसन जो अहिले नानीहरू स्कुल जान थालेको छ, नर्सरी जान थालेको छ, त्यसको गार्जेनहरूले चाहिँ, त्यसको अभिभावकहरूले चाहिँ, जो नानी अहिले स्कुल नर्सरी सुरु भयो, उसको अभिभावकहरूले चाहिँ आफ्नो मन मस्तिष्कमा, आफ्नो दिमागमा चाहिँ एउटा कुरो भरेर राख्नु, म नानीलाई किन पढाउँदैछु, र त्यो कुरो चाहिँ नानीलाई स्पष्ट रूपमा बताउनु पर्यो। ऊ जब ज्ञानी हुन्छ, जस्तो 5, 4मा पुग्छ, अब नानीमै त भन्नु भएन, नर्सरीमा त उसले जान्दैन, र पनि आजकलको नानीहरूले सिक्छ भन्नु थाल्नुपर्छ उसलाई भनेर चाहिँ तँ यति पढिस् भने चाहिँ जिन्दगीमा यति पैसा कमाउनु सक्छस् र यस्तो लाइफ जिउनु सक्छस् भनेर चाहिँ देखाउनुपर्छ। लाइफ स्टाइल यस्तो हुन्छ तेरो होइन भनेर स्पष्ट रूपमा चाहिँ पढ्नु किन, स्कुल जानु किन, शिक्षा आर्जन गर्नु किन, ज्ञानी बन्नु किन भनेर चाहिँ पढ्नु किन, किताबहरू किन यत्रो पढ्नु, यत्रो बोकेर किन जानु भने चाहिँ त्यही जति भारी बोक्छस् उति नै भारी कम्ती जिन्दगीमा हुन्छ। आज जति भारी बेसी बोक्छस् उति भारी चाहिँ तेरो जब जिन्दगी जिउनु सक्छस् थाल्छस्, अब प्र्याक्टिकल लाइफ सुरु हुन्छ, त्यति बेला चाहिँ कम्ती हुन्छ, अर्थात् पैसा कमाइ बेसी हुन्छ, त्यस्तो कमाइ काम गर्न पाउँछस् भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ हामीले स्पष्ट रूपमा धन ठुलो र विद्या ठुलोमा यो उयो गर्नु हुँदैन, यो दुइटै बराबर हुनुपर्छ। जति विद्या हुन्छ त्यति नै तैँले धन कमाउन सक्छस् भन्ने एउटा स्पष्ट सन्देश चाहिँ नानीहरूलाई। अल्टिमेटली धनै ठुलो हुँदै जान्छ बादमा गएर। यो शिक्षाको शिक्षित, यो शिक्षा शिक्षित व्यक्तिहरूले दिने प्रवचनहरू, यो शिक्षा ज्ञान सबै व्यर्थ भएर जान्छ। ठुल्ठुलो प्रवचन दिने मान्छेहरूले पनि त्यो स्टेजमा गएर, अब जस्तै जोक्स पनि बनिएको थियो होइन, गएर त्यो स्टेजमा प्रवचन दिनेको पैसा नै लिन्छ होइन। डक्टर मान्छे बनेर मानव सेवा भनेर डक्टरेट गर्छ, तर उसले गएर पैसा नै कमाउँछ, मान्छेलाई नै लुट्छ। शिक्षा एउटा नोबल पेसा हो शिक्षा होइन, त्यसमा पनि गएर पैसा नै कमाउँछ, तर पैसा नै ठुलो हो, धन नै ठुलो हो भन्ने कुरो चाहिँ तर धन पढ नपढ धन चाहिँ कमाउनै पर्छ, यो पनि स्पष्ट छ। अन्त नानीहरूलाई हामीले यो शिक्षा दिँदाखेरि चाहिँ यो कुरो शिक्षा चाहिँ दिनुपर्ने चाहिँ अबको फ्युचर जेनेरेसन, फ्युचर गार्जेनहरूले चाहिँ, फ्युचर अभिभावकहरूले चाहिँ प्यारेन्ट्सले दिनुपर्छ भन्ने चाहिँ मेरो मत छ। र शिक्षा व्यवस्था अलिक परिवर्तन होस् है, अनि हाम्रो मानसिकता पनि अलिक परिवर्तन होस् भन्ने चाहिँ मेरो व्यक्तिगत मत हो। तपाईँहरूले यसलाई कस्तो लिनुहुन्छ, कसरी भन्नुहुन्छ, तपाईँहरूको विचार होइन, पोख्नुहोस् है यहाँ मुनि। विरोध गर्नुहुन्छ कि गाली गर्नुहुन्छ कि कराउनुहुन्छ कि या हुन्छ, या चाहिँ यसमा डिस्कस अझै चाहनुहुन्छ भने पनि लेख्नुहोस्, के पोइन्ट छुट्यो त्यो विषयमा म भन्ने कोसिस गर्छु है। धन्यवाद, नमस्कार।